प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रामेछाप जिल्लामा को यो मन्थली नगरपालिकामा पनि जुनार जोन क्षेत्र पर्दछ र यो मन्थली नगरपालिका वार्ड नम्बर 1 आकाशेमा आज हामी जुनारको जुस उद्योग लगायत अन्य परिकारहरू बनाउने र जुनारको विविधीकरण गर्ने उद्योगमा हामी आइपुगेका छौँ र हामीसँग यो जुनार प्रशोधनको सञ्चालक अथवा यो कम्पनीका मालिकै भनौँ होइन, हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँको परिचयबाट सुरु गर्छौँ।
नमस्कार, मेरो नाम लोकेन्द्र श्रेष्ठ।
अहिले प्रधानमन्त्री कृषि आधुनिक परियोजना जुनार जोन लागू भइसकेपछि जुनार सुन्तला कागतीको लाई अलि धेरै मात्रामा उत्पादन बढाउने, बजारीकरण गर्ने, त्यसै गरी चाहिँ जुनार सुन्तला कागतीमा देखा परेका रोग किराहरूको व्यवस्थापन गर्दै अब यो जुनारको चाहिँ दाना मात्र नभएर, फल मात्र नभएर यसलाई विविधीकरण पनि जान्नुपर्छ भन्ने हिसाबले चाहिँ जोनले आफ्ना केही कार्यक्रमहरू सुरुवात गरेको छ। आर्थिक वर्ष 76-77 देखि अहिलेसम्म चलिरहेको छ र आज हामी चाहिँ जुनारको दाना अथवा फल उत्पादन गर्ने मात्र नभएर यसको चाहिँ विविधीकरण गर्ने र विभिन्न प्रशोधित सामग्रीहरू उपभोक्ताहरूलाई बजारमा पुर्याउने हिसाबले चाहिँ हामीले परियोजनाले केही प्रशोधनमा काम गर्ने पनि एउटा उद्देश्य अनुसार अगाडि बढेको अवस्थामा यो हामी उद्योगमा आइसकेका छौँ। र यो उद्योग, यो मन्थली डिलक्स एग्रो फरेस्ट्रीले जुनार सुन्तला कागती र अन्य फलफुल बालीको के के प्रशोधन गरेको छ र के केमा विविधीकरण गरेको छ भन्ने कुरा चाहिँ यहाँले सरस्वती हामीलाई बताइदिनु।
हामीले मेन त जुनार हो, सर्वप्रथम त सबैभन्दा बेसी जुनार गर्छौँ। त्यहाँबाट कागती, बेल, अमला, किवी अहिले चाहिँ त्यतिसम्म छ हामीसँग। अब बाँकी भएको फलफुल पनि हामी प्रशोधन गर्ने तयारीमा छौँ।
अहिले जुनार जोन क्षेत्र त अब सीमित एरियामा छ होइन, रातारात बढ्ने कुरा पनि भएन।
हजुर हजुर
तपाईँलाई यो फलको जुन उपलब्ध छ नि, कुन कुन क्षेत्रबाट तपाईँले चाहिँ जुनार सुन्तला अथवा कागती यस्ता चिजहरू फलफुलहरू सङ्कलन गर्नुहुन्छ र कसरी कुन महिनामा तपाईँले पहिले कृषकलाई सम्पर्क गरेर पहिले नै मूल्य तिरेर हुन्छ कि पहिले नै एग्रिमेन्ट गर्नुहुन्छ कि कसरी चाहिँ 12 महिना जुस फ्याक्ट्री चलाउनु पर्ने हुन्छ, कृषकसित कसरी कन्ट्याक्टमा तारतम्यता मिलाउनु भएको छ?
हजुर हजुर। हामीलाई कति चाहिने, हाम्रो चाहिँ फ्याक्ट्रीको क्षमता कति हो त्यो लिने चाहिँ र तपाईँको हामी पहिलादेखि नै कृषकसँग जान्छौँ। यो फुल फुलेर चाहिँ जस्तै दाना लागिसकेपछि यति दाना चाहिँ अब यो बोटमा टिक्छ है भन्दाखेरि नै हामी असार साउनदेखि नै किसानसँग गएर तपाईँको जुनार हामी यति रुपियाँ किलो उठाउँछौँ भनेर एकलट हामी पहिला सुरुमा जान्छौँ। त्यहाँपछि फेरि एकचोटि जुनार पाक्न लगाएपछि उहाँको जुनारको क्वालिटी कुन हो, जुनारको बजारीकरण गर्ने लायकको छ कि छैन, अनि उहाँले औषधि विषादी छिटेको छ कि छैन, त्यो सबै निगरानी गरेर हामी चाहिँ उहाँहरूसँग लिन्छौँ हामी जुनार।
अब धेरै जसो जुनार त अहिले बगैँचाबाटै राम्रो आकर्षक नै छ, 50, 60, 70, 80 रुपियाँ किलोसम्म पनि जुनार, साथसाथै सुन्तला त 100 भन्दा बढीमा बिक्री भइरहेको छ। र कुन कस्ता कस्ता कृषकहरूले चाहिँ तपाईँलाई चाहिँ जुन फल उपलब्ध गराउनुहुन्छ र कति मूल्यमा उपलब्ध गराउनुहुन्छ र यो चाहिँ अब कृषकहरू फल दिन, फ्रेस फल दाना दिन तयार कतिको हुनुहुन्छ त?
हामीलाई सबैले अहिलेसम्म माया गर्नुभएको छ। 40देखि हामी 60 रुपियाँसम्म लिन्छौँ। अब लगभग सिगरेटको कुनै एक बोट दुई बोट सानसानो बोट एक बोटदेखि हामी 100 बोटसम्मका जुनार चाहिँ कसैले पक्षपात नगरी साना किसानदेखि लिएर ठुला किसानसम्म हामी जुनार लिइदिन्छौँ। र उसँग चाहिँ कस्तो खालको जुनार छ के छ भन्ने कुरा चाहिँ हामी उहाँको वृक्ष हेर्छौँ। हामी 9देखि 12सम्मको वृक्षमा चाहिँ जुनार लिन्छौँ। हामी 9देखि 10सम्मलाई 35देखि 40 रुपियाँ, 12सम्म वृक्ष जुनारको हुनेलाई चाहिँ हामी 50देखि 55 रुपियाँ 60 रुपियाँसम्म लिन्छौँ।
के के सामग्री उत्पादन गर्नुभएको छ यो फ्याक्ट्रीले?
यो फ्याक्ट्रीमा अहिले जुनारको जुस, अनि कागतीको जुस, बेलको जुस, अब जाम, जेली, अब यस्तै यस्तै अब यो हामीसँग भएको चिज
यो 12 महिना उपलब्ध हुन्छ र सप्लाई आपूर्ति कसरी कसरी गर्नुभएको छ अनि बजारीकरण कसरी गर्नुभएको छ?
हामीसँग 12 महिना हुन्छ।
यो जिल्लामा मात्रै हो कि
बजारीकरण चाहिँ यो मेन त हाम्रो काठमाडौँ जाने पाहुनाले अथवा यो गाडी चढ्ने, अब यहाँबाट खुर्कोट छ, सिन्धुली छ, हेटौडा छ, यहाँका विभिन्न जिल्ला गाडी चढ्ने ठाउँबाट हाइवेतिर जताततै हाम्रो जुस छ। अहिले लगभग 35-40वटा जिल्लामा हामीले यो पुर्याएको छ, डिलर दिएका छौँ। र रामेछापको कोसेलीको रूपमा प्राय मान्छेले लिन्छ। अनि बजारीकरण अब त्यसरी गरिरहेछौँ हामीले।
अहिले चाहिँ बजारमा हुन त अब अन्य कोकाकोला, ड्यु, फेन्टाहरू पनि छन् होइन, प्रशोधित अन्य पेय पदार्थहरू पनि छन्।
हजुर
अब कहिलेकाहीँ चाहिँ यस्तै फलफुलको जुसहरू, स्क्वास सर्बतहरू पनि अब अखाद्य पदार्थ भयो, चिनी बढी भयो, गुणस्तरको भएन, खोकी लाग्यो, रुवा लाग्यो, स्वास्थ्यमा असर गर्यो भन्ने पनि केही उपभोक्ताहरूको गुनासो आउँछ, बेला बेलामा विभिन्न पत्र पत्रिकामा आउँछ। तपाईँको उत्पादनले बजारमा कस्तो प्रभाव पारेको छ, त्यस्तो कम्प्लेनहरू गुनासोहरू प्राप्त भएको छैन?
कम्प्लेन आउँछन्, कम्प्लेन हामीले त्यो जुसको लोगोमा लेखा हुन्छ, सिधा प्रकाश आउने ठाउँमा नराख्नु भन्छौँ, उहाँहरूले चाहिँ र त्यो बुझ्दैनौँ। घाममा लगेर यहाँबाट कहाँ कहाँ पुर्याइ हुन्छ, पुरै तराईको टन्टला पुरो घाममा बाहिर लगेर झुन्याएर हुन्छ। त्यो चाहिँ बाहिरको कणले गर्दाखेरि त्यो जुसलाई प्रभाव पारेर त्यसले चाहिँ र अलि चाहिँ र त्यो राख्न चाहिँ र उहाँहरूले स्टोर गर्न राख्न नजानेर त्यस्तो पनि भाव हुन्छ। र अर्को कुरो अरूसँग कम्पिटिसन गर्दाखेरि हाम्रो नक्कल गरेर कसैले पनि हामीलाई अलिकता प्रभाव पारेछ यो गुणस्तरमा चाहिँ, त्यही भएर अरूले गर्दाखेरि हामी बदनाम भएको छौँ।
अन्य चिसो पेय पदार्थ र यो फलफुलबाट बनेको जुस, जाम अथवा स्क्वास सर्बत खाँदा हुने फाइदा हजुरलाई मोटामोटी केही थाहा छ होला, अनि आम उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर होइन, धेरै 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 हामी चाहिँ के भन्छ, लगभग यो चिसो अरू ड्यु कोक यस्तो यस्तोमा चाहिँ नाइट्रोजन ग्यास हुन्छ अरे, त्यसमा चाहिँ र शरीरलाई एकदम असर हुन्छ। हामीसँग केही नभए पनि फल रस 40% हुन्छ, स्वास्थ्यको लागि एकदम राम्रो छ। सबैलाई मेरो अनुरोध, हाम्रो पेय पदार्थ चाहिँ चिनेर खाइदिनु होला।
अनि तपाईँले कम्पनी कसरी सुरुवात गर्नुभयो, समस्या पनि छ होला, यो तपाईँलाई हौसला यो कम्पनी चलाएर यो जुस उत्पादन गरेर चाहिँ अब धेरैलाई रोजगार दिन्छु, आफूले पनि आम्दानी गर्छु।
होइन, हामी 66-67 देखि यो सुरु गरेको। हामी चाहिँ लगभग गाडीको छतमा चाहिँ पहिला सुरुमा चाहिँ 2 बोरा 4 बोरा जुनार ल्याएर हामी उद्योग सञ्चालन गरेको। अहिले आएर हामीसँग सरसहयोग काहीँ केही नभएर हामी पछि परेका थियौँ। अब भूकम्पपछि अब हामी अलि मारमा पऱ्यौँ, त्यहाँपछि फेरि कोरोनाले गर्यो, त्यो पछि गएपछि हामी अलिकता पछि नै परेका छौँ। गर्दा गर्दा अब प्रधानमन्त्री कृषि आधुनिकीकरण आएपछि हामीलाई अलि प्लस बजारीकरण, तपाईँको विज्ञापन भनौँ न, बजार क्षेत्रमा अलिकता चहल पहल हरेक कुरामा सपोर्ट गरेर हामी एक खुड्कीलाई अघि माथि अलि सरेका छौँ।
अहिले चाहिँ यो कम्पनी कतिजनाले काम गर्नुहुन्छ अहिले यसमा?
सिजनी रूपमा सिजन सिजनमा हामी मान्छे लाउँछौँ। तपाईँको जस्तै जुनारको सिजनमा 80 जना 100 जनाले रोजगार पाउँछ। अब अमलाको सिजनमा त्यही, बेलको सिजनमा त्यही, तर रेगुलर काम हुने चाहिँ 8-10 जना हाम्रो भाइहरू छन्।
वर्षेनी कति टन जति फलफुल प्रशोधन गर्नुहुन्छ र कति जुस अथवा प्रशोधन सामग्री उत्पादन गर्नुहुन्छ?
हामीले यसपालि चाहिँ र लगभग यसपालि लगभग 94 टन चाहिँ हामीले जुनार पेल्यौँ। अब कागती पेल्यौँ 4 टन जति, कागतीको जुनारभन्दा अलिक कमै जान्छ। अब 10-15 टन हामी बेल पेल्छौँ, अनि किबी 3-4 टन पेल्यौँ। अब त्यही अनुसारले हुन्छ।
भनेपछि यो अन्य जिल्लाबाट पनि फलफुलहरू ल्याएर प्रशोधन गर्ने सम्भावना कतिको छ?
हामी किबी चाहिँ र सिन्धुली र दोलखा पनि पोहोर साल चाहिँ ल्याएको थियौँ, यसपालि चाहिँ रामेछाप पहिले भइरहेछ।
तपाईँ चाहिँ यो जुस प्रशोधन उद्योग लामो समयसम्म अगाडि बढ्छ, यसको ट्रान्जेक्सन बढ्छ, कारोबार बढ्छ, अझै प्रशोधन उत्पादन अझै बढ्छ, भाउ पनि राम्रो पाउँछ, कृषकहरूले पनि उपभोक्ताहरूले पनि यो खाना मन गर्नुहुन्छ भन्ने कुरा विश्वास हुन्छ अझै?
हामी विश्वास छौँ, हामीलाई सम्पूर्ण विश्वास छ, अहिलेसम्म चाहिँ विश्वास छ। तर हामीलाई सबैले माया गर्नुभएको छ, तर हाम्रो अहिलेसम्मको मार्केट राम्रै छ, तर विश्वास छ हामीलाई, यो टिकाउँछु टिक्छु भन्ने कुरा ममा आत्मनिर्भर छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरेको सहयोगहरू केही सानोतिनो सहयोग भए पनि उल्लेख भनिदिनु न केही।
प्रधानमन्त्री कृषि आधिकरणले गरेको सहयोग चाहिँ योभन्दा पहिला हामीलाई लेबलिङ, प्याकेजिङ, बजारीकरण होइन कुनै मेसिनहरू सहयोग गर्नुभएको छ। अब थप पनि सहयोग गरिदिनु होला। हामीले अब अहिले पनि हाम्रो यसपालि पनि माग फारम भरिरहेछौँ।
अनि यो प्रधानमन्त्री कृषि परियोजनाले चाहिँ फलफुलहरू भण्डारणमा पनि केही सहयोग,
भण्डारण हामीले चिस्यान केन्द्र बनायौँ, कोल्ड रुम बनाएछौँ। अब यसपालि चाहिँ हामी गर्मी सिजनमा पनि बेमौसमी अफ सिजनमा जुनार हामी चाहिँ र बजारमा ल्याउने हाम्रो कोल्ड स्टोरमा, कोल्ड रुममा हामी जुनार भण्डारण गर्दैछौँ।
त्यो प्रधानमन्त्री कृषि परियोजनाको सहयोगमा बनेको कोल्ड रुम कतिको चल्ला, कतिको प्रभाव गरेर अगाडि बढ्ला?
अब बढ्ला, यो त किन बढ्ला भन्दाखेरि अफ सिजनमा चाहिँ तपाईँको जुनारको दाना चाहिँ र हामी बजारमा ल्याउने छौँ। अब त्यो हामी किबी पनि राख्छौँ। अब त्यो कोल्ड स्टोर चाहिँ र अब यो एक दुईवटा मात्र नभए अरूलाई पनि भयो भने लगभग यहाँको सिजनी फल चाहिँ बाहिर जाँदैन। अब सिजनी रूपमा चाहिँ सबैले किसानहरूले पाउँछन्।
आगामी दिनमा यस्ता कम्पनीहरू तपाईँ लगायत तपाईँ जस्ता जुनार प्रशोधन उद्योगहरूलाई प्रधानमन्त्री किसान परियोजना लगायत अन्य निकायले कस्तो कस्तो किसिमको कार्यक्रम ल्याएर अगाडि बढाउनुपर्छ र हजुरको चाहिँ आफ्नै अनुभवले पनि यस्तो यस्तो हिसाबले कार्यक्रम आयो भने हामी जस्ता उद्यमीहरूलाई फाइदा हुन्छ र कृषकहरूलाई पनि जोड्न सजिलो हुन्छ भन्ने अनुभव बताइदिनुहोस् न।
अब हामीलाई अब यो तपाईँको आगामी दिनमा चाहिँ र कस्तो भन्दा हामीलाई अहिले गाडीको समस्या छ। अहिले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरणले तपाईँको भन्सार छुट हामीलाई एक दुईवटा कृषि एम्बुलेन्स दियो भनेदेखि किसानदेखि लिएर सिजनमा किसानले पनि तरकारी बजारमा ल्याउने, अनि तपाईँको हाम्रो सिजनको जुस पनि बजारमा जाने, प्लस हामीलाई जिम्मेवारी ढुवानी गर्ने सबै किसानलाई समेट्ने गरी व्यक्तिलाई नभए एउटा सङ्घ संस्थालाई दियो भनेदेखि त्यो चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने हामीलाई चाहिँ आकलन छ।
हस्, धन्यवाद।